कोही नयाँ वर्ष मनाउने, धुमधामसँग मनाउने सपना बुन्दै थिए भने एउटा समूह कसैको नयाँ वर्ष बिगार्नमा तल्लीन थियो। तपाईँले झ्याल खोल्नुभयो, कुन घरमा हुनुहुन्थ्यो?
खोल्यो नि उता पुरानो घरमा, त्यहाँबाट त छर्लङ्गै देख्ने त, यहाँ माइल दाइको सिधा ढोकानेरि नै तागेर बस्नेको यहीँनेरि।
उता त्यो घरमा हुनुहुन्थ्यो।
अनिखेर बन्दुक बोकेर त्यो भैँसी बानेदेखि यता टन्नै थियो।
हजुर।
अनि यो गेटपट्टि ड्याङ्गी ड्याङ गेट खोलेर 5 मिनट भित्रमा त सघाइसक्यो त रुख है। अनि त्यत्रो आवाज सुन्दा त यो मुटु त के भयो के भएन नि त्यतिखेर त।
नेकपा माओवादी जिन्दाबाद जिन्दाबाद भनेर गएको।
उनीहरूको सफलता भयो, विजय गरेर गएन उनीहरू।
के जिन्दाबाद भने?
उनीहरूको अब जनमुक्ति।
बाहिरबाट पुरै काँडे तारले बेरेर माथिसम्म यो सिसिटिभी होला होइन, यो सिसिटिभी ठाउँ ठाउँमा सिसिटिभी राखिएको छ। सिसिटिभी जडान गरेर यहाँ सुरक्षा प्रबन्ध गरिएको छ। यो के का लागि होला तपाईँलाई जिज्ञासा हुनसक्छ। यो एउटा रुखका लागि हो। यो सम्पूर्ण सुरक्षा प्रबन्ध रुखका लागि हो। ताल्चा फोडेर भित्र आउँदा थाहा त पाए, तर सम्भवतः अब बन्दुक बोकेका थिए, हात हतियार देख्दा तर्सिए पनि होलान्। टिभी
हाम्रो त दुश्मनी त अब यो भइभरको अलि पैसा आउन थालेपछि त त्यही हो नि, आफूभन्दा माथि जाने भयो भनेर त अब सबै त्यस्तै हुन्, नराम्रो नै मान्छेहरू रहेछ कि थाहा पाएन। अहिले चाहिँ थाहा पाएँ, त्यतिखेर त यस्तो घटना गर्छ भनेर चाहिँ थाहा थिएन कि।
के बस्ने आशा छ र अझै?
छ कि भन्ने आश हो अझै।
आशा।
अब बाँधिदिनुहोस्।
यो नागबेली गाउँ, हामी बुद्ध चित्त काटिएको हतियार देखाएर बुद्ध चित्त काटिएको ठाउँमा जाँदैछौँ। उकालो छ यो बाटो, तल खोलै खोलाबाट आउनुपर्छ। यो खोला चौकी डाँडाबाट यस्तै खोलाको बाटो छ, चौकी डाँडासम्म भने पिच बाटो छ। यो नागबेली, दर्शकबिन हामी नागबेलीमा छौँ। यो हेर्नुहोस्, यो प्रबन्ध तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तार बार लगाइएको, पुरै यो ढाकिएको छोपिएको, बाहिरबाट पुरै काँडे तारले बेरेर माथिसम्म यो सिसिटिभी होला होइन, यो सिसिटिभी ठाउँ ठाउँमा सिसिटिभी राखिएको छ। सिसिटिभी जडान गरेर यहाँ सुरक्षा प्रबन्ध गरिएको छ। यो के का लागि होला तपाईँलाई जिज्ञासा हुनसक्छ। यो एउटा रुखका लागि हो। यो सम्पूर्ण सुरक्षा प्रबन्ध रुखका लागि हो। बुद्ध चित्त पाइन्छ यहाँ काभ्रेमा, काभ्रेको यो रोसी 5 यहाँ बुद्ध चित्त पाइन्छ। यो बुद्ध चित्तको रुख यति सुरक्षा हुँदाहुँदै पनि, यति सुरक्षाका बावजुद ढालिएको छ। मध्यरातमा आएर राति 1:30 बजेतिर यो रुख काटेर भागेका छन् अपराधीहरू। करिब 1 करोडमा यो बिक्री भइसकेको बताइएको छ। महँगोमा बिक्री हुन्छ यो, विशेष गरेर तिब्बततिर जान्छ। बुद्ध धर्मावलम्बीहरूले तिब्बततिरकाले यो बुद्ध चित्तको मालाको मन्त्र जप्ने गर्दछन्। र यहाँ यो हेर्नुहोस्, अब हामी भित्र रुख भएको ठाउँ यहाँहरूलाई देखाउँछौँ। यो जुन छाप्रो तपाईँहरूले देखिरहनु भएको छ, यहाँ प्रहरी प्रशासन बस्ने गर्थ्यो यो यहाँ यो टहरामा, र उनीहरूलाई बुद्ध चित्तको सुरक्षाका लागि यहाँ राखिन्थ्यो। अहिले बुद्ध चित्त फल्ने बेला भएको छैन, केही समयपछि फल्छ। अबको एक महिना, करिब करिब एक महिनापछि यो फल्ने गर्छ र फल्ने बेलामा चोरी हुनसक्छ, जेसुकै पनि हुनसक्छ भनेर यहाँ बलियो सुरक्षा प्रबन्ध, सिसिटिभीहरू छँदैछ, तारबार छँदैछ। त्यसका अतिरिक्त यहाँ प्रहरीलाई राख्ने गरिन्थ्यो। प्रहरी बस्नका लागि यो टहराको व्यवस्था गरिएको छ। यसरी सुरक्षा गरिन्छ, तैपनि रुख काटिएको छ। यहाँ भित्र प्रवेश गर्नका लागि एउटा मात्र गेट छ, यो गेटबाट मात्र प्रवेश गर्न सकिन्छ र गेटको पनि मर्मत हुँदै हो, मर्मत हुँदैछ है। हामी भित्र जान्छौँ है। यो थप मजबुत बनाइँदैछ। ती मान्छेहरू चाहिँ कहाँबाट छिरे त? यस्तो मजबुत छ त सबै थोक।
यो त अब ढ्याङ ढ्याङ हान्यो, यही गेटमा यहीबाट छिर्यो।
कहाँ? ए गेट ताल्चा फुटाएर गए। अनि त्यति हुँदासम्म तपाईँहरूले थाहा पाउनु भएन?
थाहा पाएको हो, थाहा पाएर के गर्नु, ढ्याङ ढ्याङ हान्यो। कतिजना ग्रुप हो है। अनि मेसिन why why चलायो, अनि चलाएपछि उहाँ लाग्नुभयो, अनि जिन्दाबाद जिन्दाबाद भनेर लाग्नुभयो।
बन्दुक बोकेर आएको थियो अरे, निक्ल्यो भने। हिँडे, आउनुहोस् आउनुहोस्, माथि नै आउनुहोस्। यो हेर्दा एउटा रुख मात्रै हो, एउटा बोट मात्रै हो, तर यो करोडौँको सम्पत्ति हो।
यो काटिसकेपछि पनि जगेर्ना गरिँदैछ होइन? के बस्ने आशा छ र अझै?
छ कि भन्ने आश हो। हजुर,
आशा के कलमी गर्न थाल्नुभयो कि के हो यो?
अब बाँधिदिनु यसमा। हजुर
काटेर होइन यो गोबर राख्नुभयो?
हजुर हजुर
अब यहाँ राख्नुहुन्छ कि कहाँ राख्नुहुन्छ त्यो?
हजुर, यहाँ राखेको यसमा यो अब नछिनेको एउटा हाँगो छ नि त, यसमा जरा आउँछ कि भन्ने आश अझै
अब त्यसमा ए
जरा आयो भने बाँच्ने सम्भावना भयो।
बाँच्ने सम्भावना हुन्छ।
बाँच्ने सम्भावना हुन्छ होइन?
अस्ति यो एउटामा गरेको थिएँ मैले आएर, अब यो उठेको छैन, अहिलेसम्म हरियै छ।
अँ उठ्यो यो के उठ? हरियै छ।
हजुर,
अहिलेसम्म अब यो
हरियो त यो पनि त हरियै छ।
हो, त्यही भएर यसलाई पनि न सम्भव हुन्छ कि भनेर गर्न खोजेको हो।
ए कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
म ललितपुरबाट।
ललितपुरबाट?
हजुर।
ए यही हेर्ने हो तपाईँहरूले?
ए होइन, मेरो नर्सरी छ कुमलटारमा, अनि दाईहरूले यति गरिदिनु पऱ्यो भन्नुभयो भएर अनि।
अँ उहाँहरूले कराेडाौँको कुरो छ है, करोडमा बिक्री हुँदो रहेछ नि त।
हजुर हजुर, अर्को
अब यसको चाहिँ यो हाँगाको चाहिँ आशा छैन होइन?
यसबाट त आउँदैन, यहाँबाट अब बर्खामा पलाउँछ पछि अरू बिरुवाबाट आउँछ नि।
अर्को अब यहाँबाट फल्ने आशा चाहिँ गर्न सकिएन।
हजुर,
यसको हाँगा खै त यहाँ
भुइँभरि हो तल।
कता? ए यो ए यसलाई चाहिँ काटकुट गरेर यताउति राख्न मिलेन।
हजुर,
अब
अब मिलेन, त्यो त अब छिनी नै सक्यो।
यो चाहिँ गयो, नष्ट भयो होइन,
हजुर, ओइल्याएरै मरि नै सक्यो।
मरि नै सक्यो। ए यस्तो कडा सुरक्षा प्रबन्ध हुँदो रहेछ, तैपनि यो काटिएको छ है। ए तपाईँहरू आज नै आउनुभयो होइन?
हजुर,
अस्ति पनि आउनुभयो,
अस्ति आएर यो एउटा बाँधेर गयो।
यो बान्नुभयो, यो हरियो नै छ, आशा पलाएको छ होइन?
हजुर
ए तपाईँहरूकै हो गाडी तलको?
हजुर, यहाँ दाइकै हो।
दाइको भने उहाँहरूको?
हजुर, उहाँहरूको।
ए उहाँ तपाईँ बाँधिन आउनुभयो, उहाँ चाहिँ तपाईँ
म चाहिँ यो बाँधिन आएको हो कि खास यो जाँचेको। हजुर
हजुर ऊ साथी आएको
चाहिँ ए सँगै हो नि?
हजुर,
ए के नाम तपाईँको?
डोरी एउटा दिनु न अर्को।
मेरो अमर तिमल्सिना।
अमर तिमिल्सिना। तपाईँको?
पासाङ तामाङ।
पासाङ तामाङ। के दिनु पर्यो भन्नुहोस् त?
डोरी डोरी
डोरी खै
भइसक्यो भइसक्यो, मैले ल्याइसकेँ।
पैसा
उतैको हो है, गाई फार्मबाट?
त्यहीँ गाई फार्मबाट। हजुर,
ए तपाईँहरूकै छ क्या हो गाई फार्म नि?
गाई फार्म त छैन।
छैन है।
हजुर,
ए यहाँको गोबरले काम गर्थेन?
गर्थ्यो, अब यहाँ छ छैन भन्ने भयो नि त।
छ छैन भन्ने भयो, अनि बोकेर आउनुभयो उतैबाट।
हजुर हजुर, आफूलाई चाहिन्छ सामान सबै लिएर आइयो, प्लास्टिक डोरी।
अँ अँ तर सुक्न त सुकिरहेको रहेछ है अलिअलि त,
सुकेको छ। अब यो आश मात्रै हो कि भन्न सकिन्न, हुन्छ नै।
भन्न सकिन्न है।
हजुर, हुन्छ नै भनेर ग्यारेन्टी दिन सकिन्न।
100% ग्यारेन्टी छैन।
तर यो त निकै धेरै हरियो छ के अरे।
त्यसलाई त मैले तपाईँको 29 गतेको घटना हो,
29 गतेको घटना। हजुर।
30 गते नै आएर बाँधेको थिएँ त्यसलाई चाहिँ।
ए अनि यो चाहिँ किन छाड्नुभयो त?
यो पुरै हेर्नु न, लाछेर छिनिसकेकै थियो, आउँदैन भन्ने भयो।
छिनिसक्यो अलिकति
अँ तर अहिलेसम्म हरियो देखेपछि
अहिलेसम्म हरियो भएपछि फेरि बाँधिदिउँ न, नहुन्छ कि भन्ने
यहाँसम्म मात्र गर्नु, यति चाहिँ छोडिदिनु पर्दैन।
पर्दैन। आयो भने यहीँबाट आउँछ कि। अब यसमा गरिदिनु भन्नुभएको अरे होइन, यसमा त गर्नु नगर्नु उस्तै उस्तै हो, अरू पनि
यसमा के त्यही जोड्ने?
होइन, त्यस्तैकै गोबरहरू।
सकिँदैन जोड्नु।
ए गोबर मात्र? ए यहाँ माथि
हजुर, यसमा।
पुरै काँडा हुँदो रहेछ है यो।
हजुर,
बयर प्रजातिको भन्थे, बयर जस्तै रहेछ उनीहरू। पुरै यत्रो सुरक्षा प्रबन्ध। दर्शक पनि यहाँहरूले देख्न सक्नुहुन्छ, यो पुरै सम्पूर्ण रूपमा तार जालीले घेरिएको छ। एउटा एक लेयरको घेरा मात्रै होइन, दुई लेयरको बाहिर छ, त्यसको माथि छ, कहीँबाट छिर्ने प्रवेश गर्ने कुनै गुन्जाइस नै छैन। र दोस्रो घेरा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो बाहिरपट्टि एउटा घेरा छ जहाँ सीसीटीभी पनि जडान गरिएको छ, ठाउँ ठाउँमा, फेरि एक ठाउँमा होइन। र दोस्रो घेरा यहाँभित्र छ। मूल गेट भर्खरै म जहाँबाट आएँ त्यो मूल ढोका, त्यो गेटबाट मात्र आउन सकिन्छ। त्यो गेट टुटाएर उनीहरू भित्र पसेछन् र ताल्चा फोडेर भित्र आउँदा थाहा त पाए, तर सम्भवतः अब बन्दुक बोकेका थिए, हात हतियार देख्दा तर्सिए पनि होलान्, तर कसैले प्रतिकार गर्न भने सकेन। यो आराले काटेको होइन त,
हजुर,
टक्क यो इलेक्ट्रिक थियो होला होइन, घ्यार्र गऱ्यो हिँड्यो। यो चाहिँ के अरे त्यो सेतो?
यो भन्नुभयो, यो रुटेक्स हो,
हजुर। ए यसले जोड्छ होइन,
जरा आउँछ कि भन्ने हो यसले।
चरा आउँछ कि।
पुरै नमरुन्जेल आशा मार्नु भएन होइन?
हजुर
त्यही त होला त। ए यसले चाहिँ जरा आउन मद्दत गर्ने हो
हजुर, सानो सानो हाँगा भयो भने त आउँछ नै। अब यो चाहिँ ठुलो छ, त्यही भएर भन्न सकिन्न, तर आउन पनि सक्छ।
भन्न सकिन्न, तर काँचै छ होइन, आलै छ,
हजुर, आस
आसमा 100% हुन्छ भन्ने छैन।
आश मात्र। के पुरै सेतै लाउने हो पुरै?
एकचोटि लगाइदिउँ भन्ने हो। त्यसमा पनि मलेको छ गोबरहरूमा।
ए ए ए ए, यो त कडा हुँदो रहेछ काँडा। गिणेछन्, मान्छेसँग रिस हुन सक्थ्यो होला, कोही व्यक्तिसँग, कोहीसँग, यो रुखसँग नि यस्तो रिस उठेछ कि एउटा एउटा टुक्रा टुक्रा पारेर के पनि बाँकी राखेको छैन। तपाईँहरूलाई चाहिँ यो देख्दा आफैलाई चाहिँ कस्तो लाग्यो? परको मान्छे तपाईँहरूलाई के, तपाईँलाई नर्सरी
यो अब गर्नु हुने हो, यस्तो अर्काले दुःख गरेर होइन, थोर बहुत कमाउन खोजेको कुरा हो।
हो हो।
यत्रो हेर्नु त 35-40 वर्ष पालेर राखेको रुख, हाम्रै रुख यस्तो भइदिया भए पनि नरमाइलो लागिहाल्थ्यो।
ए 35-40 वर्ष पाल्नु पर्दो रहेछ यसलाई?
यो लगभग मैले पनि अस्ति आउँदाखेरि भन्नुभएको थियो दाइले, लगभग 30-35 वर्ष भयो यो बोट भन्नुभएको थियो कि।
अँ
त्यो प्लास्टिकले भए पनि अर्को अर्को
ए भनेको 30, 35, 40 वर्षपछि फल्दो रहेछ।
होइन, फल्न त सानैदेखि फल्ने भए पनि बोट ठुलो भइसक्यो नि त।
ए फलिरहेको छ।
हेर्नु त हाँगाहरू यत्रो यत्रो भएको हाँगा।
ठुलो बोटका लागि ठुलो सुरक्षा, सानो बोटका लागि सानो सुरक्षा, एक लेयरको सुरक्षा यहाँ पनि छ। काँडे तार छ, यो गेट छ, गेटमा ताल्चा लगाइएको छ र यहाँ पुरै बारी छ बुद्ध चित्तको। करिब 29वटा बोटहरू यहाँ छन्। तर अब यो बोटहरू हुर्काइएको छ, बढाइएको छ। ठ्याक्क फल्ने बेला यसै गरी काट्यो भने फेरि यो बढाउनु मात्रै हुन्छ होइन त?
मेरो नाम चन्द्रमाया।
चन्द्रमाया तामाङ, चन्द्रमाया तामाङ।
हजुर।
अनि चन्द्रमा त लागेकै रात थियो होला तपाईँको रुख काट्दा,
चन्द्रमा के को लाग्थ्यो नि, त्यत्रो बत्ती लाइन नभएर अन्धाधुन्द औँसीको रात।
औँसीको रात जस्तो भयो है।
हजुर।
अनि थाहा पाउनु भएन भने
थाहा पाएर पनि हाम्रो विकल्प थिएन कि त्यतिखेर। अब त्यत्रो बम सायद तयारीमा, त्यत्रो हतियार तयारीमा कसरी निक्लेर पनि के गर्ने र, हाम्रो हामीसँग केही पनि छैन, उपाय विकल्पै भएन हाम्रो होइन। तर हामीले अब यत्रो क्षति हुँदा पनि सहनु पर्यो, त्यही दुःख लाग्दो कुरा छन्। अब खोइ विकल्प भएन, हामी दाईहरू भाउजू बुहारी यति मात्रै थियो। अब त्यति रातको बिचमा त्यस्तो गर्दाखेरि हामीले अब सुनेर मात्रै बस्नु पऱ्यो कि त्योभन्दा विकल्प हाम्रो केही पनि भएन।
राति कतिखेर आएको उनीहरू?
त्यस्तै 11 बजेर कति है,
राति त 11:39मा आएको रहेछ यहाँ चाहिँ।
ए
अँ
थाहा पाएको त 1 बजेर कति 22,
1 बजेर 22 मिनट उनीहरू यत्रो क्षति गरेर पनि हिँडिसक्यो नि त।
ए
1:22मा त गइसक्यो नि।
11 बजेदेखि 1 बजेसम्म लगायो होइन टाइम यिनीहरूले?
होइन, त्यतिखेरसम्म उनीहरूले कसो गरौँ के गरौँ, यत्रो अब कम्पाउन्डमा छ भित्र छ, हामीले के गर्दा हुन्छ कसो गर्दा हुन्छ, उनीहरूको अब धेरै सोच्यो होला नि त।
हो हो,
अनि यो गेट अब ड्याङ कि ड्याङ हान्दा पो हामीले सुन्यो। त्यतिखेर त मलाई त खासै त अब
पछि थाहा पाउनुभयो है,
चोर यसरी आउँछ भनेर हामीले शङ्कै थिएन।
शङ्कै थिएन।
अनि भएको पहिला पहिला पनि भएको, अहिले फुलमै त खासै को आउला भन्ने थियो।
योभन्दा अगाडि भएको थिएन होला नि यस्तो?
अनि होइन, पहिला पनि चोरी भइरहेको थियो त दुईपटक।
ए पहिला नि रुख काट्ने त्यस्तो दाना त चोरी गर्ने भयो। ल फलेपछि त दाना चोरी गर्लान् चोरहरू, बिक्री गर्लान् होइन, त्यो सम्पत्तिको कुरो भयो।
हजुर, हो,
यसमा त मात्र रिस पोखेको देखियो क्या।
रिस पोखेको हजुर। अनिखेर मैले त खासै साइलो भाइ आइपुग्यो होला, मैले चाहिँ म चाहिँ उता घरमा पुरानो घरमा थियो शेरबहादुर।
साइलो भाइ भनेको शेरबहादुर तामाङ। ए उहाँसँग चाहिँ मैले कुरा गर्दाखेरि काठमाडौँमा हुनुहुन्छ अरे।
मैले त त्यो आयो होला भनेर त्यो झ्यालको हजुर
म आफैलाई पनि ज्यानको चाहिँ नि खतरा जस्तो मलाई डर जस्तो भइरहेको छ, म त घर जानै सकेको छैन, अरू व्यवहार नै मिलाउनु पऱ्यो, काठमाडौँमै बसेको छु, रुख काट्नेले हामीलाई पनि के गर्लान् भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, मैले त भाइ आइपुग्यो होला भनेर ढोका झ्याल खोलेर भाइ तपाईँ यतिखेर आइपुग्यो भन्दा त यहाँतिर त लर्को लस्कार रहेछ आँगनाभरि नै। अनि बन्दुक सन्दुक तर के अरे ताकेर बसिया छ पो। अनि हाम्रो विकल्प केही पनि भएन कि त्यतिखेर हामी सहनु पऱ्यो कि जतिसुकै यत्रो घटना हुँदा पनि सहनु पऱ्यो कि धेरै पीडितमा छ नि त अहिले तङ्गो छ के गर्नु।
ओहो है, तपाईँले झ्याल खोल्नुभयो, कुन घरमा हुनुहुन्थ्यो उता?
खोल्यो नि म उता पुरानो घरमा त्यहाँबाट त छर्लङ्गै देख्ने त, यहाँ माइल दाइको सिधा ढोकानेरि नै तागेर बस्नेको यहीँनेरि।
त्यो घरमा हुनुहुन्थ्यो।
अनिखेर बन्दुक बोकेर त्यो भैँसी बानेदेखि यता टन्नै थियो।
हजुर।
अनि यो गेटपट्टि ड्याङ्गी ड्याङ गेट खोलेर 5 मिनटभित्रमा त सघाइसक्यो त रुख है। अनि त्यत्रो आवाज सुन्दा त यो मुटु त के भयो के भएन नि त्यतिखेर त।
ए
यस्तै छन्, अब के गर्नु, यो अपराधी हुन्, अपराधीलाई अब देख्नु पाउनुपर्छ।
त्यही भने। अनि समायो अरे नि त दुई तिनजना त होइन,
खोइ त्यस्तो त्यस्तो सुनिन्छ अब।
तिनजना समाएको अरे भन्ने सुन्नमा आएको छ।
अब हेरौँ।
तिनजनालाई समात्यो। अब सिसिटिभीमा त अनुहार त प्रष्टै छ नि त होइन। अनि जस्तो तपाईँले ए भाइ यति बेला पो आएको भनेर भन्नुभयो 12-1 बजेतिर होइन?
भन्दा हजुर, त्यतिखेर त उनीहरू उतापट्टि त फर्किएको थियो, त्यो मान्छेहरू दुई चारजना यता मपट्टि फर्किएको थियो।
हजुर।
तर बत्ती लान गएको बेला सिसी क्यामेराको अलिअलि रिमरिम उज्यालो मात्रै थियो। अनिखेर उनीहरूले पनि कुरा त यसरी बोल्ने होइन कि बिस्तारै नै कि यसो गर त्यसो गर भन्ने उनीहरूको योजना मात्रै थियो कि त्यतिखेर सानो आवाज मात्रै।
काने खुसी, काना खुसी थियो।
कानो खुसी थियो त्यतिखेर।
अनि तपाईँले भनिसकेपछि चाहिँ के गरे उनीहरूले, केही भने?
ए अँ, मपट्टि कुरा बोल्ने नै छैन उनीहरूको, एक यो सघाउने मात्रै हो कि।
ए भनेको तपाईँको के मतलबै गरेनन्, सुन्न त सुन्ने गरी त भन्नुभयो नि।
अँ, उनीहरू सुन्या मैले कराएको, उता पनि फर्किएको थियो उनीहरू। अनि उतापट्टि केही पनि छैन। अनि यो गेट ऊ फोरिसकेपछि अब 5 मिनटभित्रमा त सकिहाल्यो नि त, त्यत्रो मिसिनै ल्याएर हानेपछि त।
त्यो इलेक्ट्रिक रहेछ क्या हो? हातले यसरी काट्ने भन्दा नि स्वार्र पार्ने हो क्या त्यो चार्जवाला?
होइन त्यो होइन, चार्जवाला होइन त्यो, तेलै राखेर छ।
ए यसरी दुईजना लागेर तानेर
होइन होइन, त्यो रुख काट्ने मिसिन आउँछ नि।
रुख काट्ने मेसिन, त्यही त
अँ हजुर, दुईजना पर्दैन त्यसलाई।
चार्जवाला ब्याट्रीवाला, त्यो टक्क लाउने आफै काट्ने होइन,
हजुर, चार्जवाला चाहिँ होइन खासै, त्यो चाहिँ ऊ हो, तेलै हाल्ने, डिजलै हाल्ने।
डिजल।
हजुर।
एहे जे होस्
होइन होला पेट्रोल।
अँ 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 मिसिन।
डिजल पेट्रोलवाला कुनै मेसिन जुन चाहिँ ठ्याक्क रुखमा लायो, बटन थिच्यो भने सर्र काट्छ, स्टार्ट गर्ने।
हजुर, होइन त्यसलाई स्टार्ट गर्ने त।
अँ
हजुर, स्टार्ट गरेपछि त्यो स्टार्ट हुन्छ, त्यसपछि स्वाइँ कति काटौ, एक घन्टामा यो संसारै सिटिन्छ कि त्यसले त।
हो नि,
त्यस्तो चिज ल्याएर अब यस्तो गर्यो, हामीले त केही पनि विकल्प सकेन, के गर्नु, जे जे हुँदा पनि सहनु पर्यो। धेरै अपराधी आउँदो रहन् मान्छेहरू। ओहो, यो दुनियाँमा गाह्रो छ, के गरी बाँच्ने हो। हामीलाई त अब यहाँ त सरकारलाई पनि माग्नुपर्छ होला जिउ धनको सुरक्षा।
हो नि।
हामी पनि यसरी एक्लो बस्नु परेको छ, हामीलाई पनि अब मगाउनु पर्छ होला सरकारसँगै। अब हामीलाई पनि हतियार सायद नभए त हामी त यहाँ त बस्ने विकल्प छैन होइन। अब यसरी रुख काट्नेले भोलि मान्छे पनि काट्न सक्छन्, अथवा अर्को सम्पत्ति यस्तै मालाहरू फेरि फल्यो भने फेरि फेरि यस्तै हुन सकिन्छ। गाह्रो छ नि त, के गर्नु।
यो कति वर्ष जति भएको थियो केही थाहा छ तपाईँलाई रुख?
रुख त खोइ हामीले
यो फेरि सबैभन्दा ठुलो त्यही देखिन्छ होइन यहाँ वरिपरि।
सबैभन्दा ठुलो यसले त निकै वर्ष भइसक्यो नि त। अहिले त खोइ हामीले किन्दा पनि यो रुख थियो। हामी त यो जग्गा नै किन्या।
घर किन्दा? ए घर जग्गा किनेर बस्नुभयो हो?
हजुर,
ए
यत्रो यत्रो सानो सानो थियो, पछि यत्रो यत्रो ठुलो हुँदै गएपछि मान्छेको दृष्टिको आँखामा छारा पस्यो, अब गर्न दिएन।
सानो सानो थियो
मेरो बाउ पनि धेरै सोझो छ, कसैको ठगेको सम्पत्ति होइन, लुटेको सम्पत्ति होइन, एउटा निर्दोष मान्छेको एउटा मालाको रुख हुँदा पनि यसरी आँखामा छारा पस्छ भनेर चाहिँ धेरै नराम्रो भइरहेछ कि।
है।
हजुर,
भनेको किन्दाखेरि तपाईँहरूले पैसा रुखको पनि त तिर्नु भयो होला घर किन्दा त?
होइन, जग्गा रुख सबै हो नि त।
सबै हो है। अहिले त कति 1 करोडमा त बिक्री भइसकेको थियो अरे होइन, बयाना आइसक्यो।
हजुर, त्यस्तो भइरहेको थियो। अलि पैसा आउला कि भन्ने हुँदाखेरि दुनियाँको आँखामा छारो पसेर चाहिँ गाह्रो भयो कि हाम्रो यो गाउँ समाजमा बस्नलाई। अब गरेर खाएको देख्न नसक्ने समाजहरू के गर्नु।
योभन्दा अगाडि त बेच्नु भएको थियो होला नि होइन?
थोरै थोरै मूल्य, धेरै त आएको थिएन।
कति 50-60 लाख?
त्यस्तो हुँदै हुँदै गएपछि मान्छेको रिसिभ हुँदै गयो कि।
ए यो त एकाएक करोडपति हुने भयो भन्ने पऱ्यो क्या।
यिनीहरूलाई हामी चाहिँ यसरी जति पैसा कमाउनु नि यिनीहरूलाई नभेट्ने भयो भनेर चाहिँ मान्छेले टार्गेट लिन खोजेछन्। हामीले त के थाहा, खासै रुखै काट्छ भन्ने त हामीलाई मनमा सोचेकै थिएन नि त। अब उनीहरूले एक्कासी यसो गर्न आइपुग्यो, अब के गर्नु खै।
यो सुरक्षा पनि दाना फलिसकेपछिका लागि होला नि, यो हरियोको लागि त होइन होला नि होइन?
हजुर
दाना फलेपछिका लागि त होला नि यो सुरक्षा गरेको, गेट लगाएको, तारबार लगाएको होइन?
हजुर, हो हो, हजुर हजुर। पहिला थिएन यो गेट लगाउँदा, यो तारबार लाउँदा पनि कति 9 लाख लागेछ नि त।
9 लाख।
9 लाख रुपियाँ लागेको छ।
अनि सिसिटिभी
अब सिसिटिभीलाई अब त्यति नै लागेको छ।
कहिले राख्नु भयो सिसिटिभी?
पहिला पनि राखेको थियो पुरानो, त्यो पुरानोले काम दिएन। भाइले भर्खरै नै अस्ति मात्रै जडान गरे।
ए 4 दिन भयो।
4 दिन राखेर 4 दिनमा त बोर्डै।
अनि
ए सिसिटिभी राखेको 4 दिन भएको थियो, बोर्ड काटिदियो।
हजुर
तपाईँलाई केही कोही माथि आशंका जस्तो कि केही रिसिबी
होइन, हाम्रो त दुश्मनी त अब यो भइभरको अलि पैसा आउन थालेपछि त त्यही त हो नि, आफूभन्दा माथि जाने भयो भनेर त अब सबै त्यस्तै हुन्, नराम्रो नै मान्छेहरू रहेछ कि थाहा पाएन। अहिले चाहिँ थाहा पाएँ, त्यतिखेर त यस्तो घटना गर्छ भनेर चाहिँ थाहा थिएन कि। अहिले चाहिँ जुन यति घटना भयो कि कोही मान्छे पनि यो आँगनामा उभिन आएको छैन कि, वारिपारि आफ्नो छरछिमेक।
हो र? भनेको यस्तो भयो तपाईँहरूलाई समस्या पर्यो भनेर त्यो दुःख जताउन त्यो
त्यही कारणले चाहिँ धेरै दुःख। कोही पनि छैन, कोही पनि देखेन, कोही पनि आउँदैन पनि। तर देख्दा पनि देखेन, यत्रो घटना हुँदाखेरि छरछिमेकी अब कानमा तेल हालेर बसेपछि त रिसी त त्यतिकै छ नि त। अब हातको बालालाई ऐना हेर्नु पर्दैन, थाहा भइहाल्छ नि। गाह्रो छ, के गर्नु, हामीले जोगाउन सकेन घर हुने मान्छेहरूले। अब अपराधीसँग कसरी लड्ने, उनीहरू त्यत्रो ऊ हतियार सायद अब सामदाम तयारी भएर आएछ, आफू एक्लो मान्छे केही पनि छैन, कसरी सक्ने, उसँग भिड्ने कुरै भएन नि। अनि त्यतिकै सहनु पऱ्यो कि जति क्षति हुँदा पनि।
ए भनेको रुख हेर्न नि कोही आएन, यसरी काटेको रहेछ यताउति।
ए पछि लास्टमा कोही कोही मान्छेहरू अब उनीहरू त के थाहा, न खुसीले आयो न सकि कि सकेन भनेर अन्दाजी हेर्न आयो।
राति
कसैको राति त कोही पनि आएन।
राति त थाहा पनि त हुने भएन, फेरि टाढा टाढा हुन्छ गाउँमा घर, यहाँ त आसपास छैन नि त घर होइन माथि।
छ नि त यो माथि छिमेकी, हाम्रै यो बारीको छिमेकी छ नि ऊ यहीँ त्यत्रो आएर सैँ सैँ गर्दा सुनेको भन्छ उसले।
ए
अलि छरछिमेकीलाई कराउने ओर्ने अब फोन सोन गरे भएदेखि त अलि केही न केही चोरी भेटिन्थ्यो। अनि उसलाई आनन्द भयो कि उसलाई अब यत्रो क्षति गरेर जाने मौका पायो कि उसलाई। अब
होइन, त्यो त फेरि ज्यानको माया सबैलाई हुन्छ, तपाईँ आफै पनि निस्किन सक्नु भएन, माथिल्लो घरको मान्छे त कसरी निस्किन्थ्यो ज्यान?
होइन, ऊ त अलि टाढा थियो नि त, फोन गर्ने समय थिएन। हामीलाई त यहाँ बोल्ने साथै त हामी उम्किने ठाउँ नै थिएन नि।
ए टाढा।
ऊ त टाढाको मान्छेलाई त विकल्प छ नि त, हामीलाई त केही पनि विकल्प भएन। हेर्नु अब ढोका खोल्ने साथै आफ्नो जिन्दगी जाने, माला बोट सँगसँगै। अब के गर्नु, यस्तै हो दुःख भनेको, योभन्दा ठुलो के हुन्छ र। सहनु पर्ने रहेछ अत्याचार, न्याय र अन्याय। अब के हो, देउताले केलाई भलाई गर्छ होला नि। अब अन्यायमाथि अत्याचार भइसक्यो यहाँ गरिब निर्दोष मान्छेलाई। मेरो बाउ त झन् ट्याक्कै लाटै छ, कसैलाई पनि केही पनि भन्नुहुन्न। अनि अलिकति यो माइलाई झन् खतमै सोझो, अलिकति ऊ भने साइलो थियो, साइलो र यही रुखलाई हो कि अलि रिसी नै मान्छेको धेरै जस्तो।
रिस थियो है।
अलि उ गर्न सक्ने साइलो चाहिँ यसो आफ्नो भएको सामान सुक्री बिक्री गर्ने यताउति अलि चल्दो फिर्दो भनेर चाहिँ उनीहरूको अब लु गरी खाओस् भनेर अब ढालिदियो कि। अब त्यो फेतै काटेपछि त कहाँबाट पलाउने त, रिसी चाहिँ त्यस्तो रहेछ कि।
जाने बेलामा के भनेछन् त?
हजुर।
जाँदा जाँदा चाहिँ केही बोले
ए जाने बेला त उनीहरूको जिन्दाबाद, उनीहरूको यो रुख काट्ने अब उनीहरूको सफलता भयो, विजय गरेर गएन उनीहरू।
के जिन्दाबाद भने?
उनीहरूको अब जनमुक्ति माओवादी जिन्दाबाद भनेर
ए माओवादीहरू आएको रहेछ काट्न,
खो त्यसो भनेर गएको छ, के गर्नु।
ए जनमुक्ति माओवादी जिन्दाबाद भनेर गए।
जिन्दाबाद। हजुर, हामीले सुनेको त्यही हो, देखा पनि हो, त्यो झ्यालबाट यहाँबाट त देख्छ नि त।
ए जनमुक्ति माओवादी जिन्दाबाद भन्दै नारा लगाएर गए।
होइन, उनीहरूले काम बिगार्ने एकतिर, दोषी पार्टीले गरे हो कि यो खासै चाहिँ। उनीहरू पनि चलाखिलो छ नि त, चोर मान्छे धेरै चलाखिलो हुन्छ त।
हो, उता पार्टीकोमा केही दोष जाओस् भनेर नारा लगाएको नि हुनसक्छ नि।
होइन, पार्टीले जिम्मा लियो भने त उनीहरूलाई केही पनि अब दोषी आएन, अनि पार्टीलाई खनाएको हो कि उनीहरूले। एउटा लाटो भेष समेत त्यो गेटमा यसो टाँगेर राखेको थियो नि त, जनमुक्ति सेना भनेर।
के झन्डा थियो?
होइन, ड्रेसमै।
ए रातो,
होइन होइन, निलो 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 हरियो हरियो है।
ए हरियो थियो
हजुर, यही ऊ मोबाइलतिरै देखिन्छ त।
लुगा थियो।
हजुर।
अनि जस्तो माओवादीहरूले केही चन्दा सन्दा मागेको थियो कि योभन्दा अगाडि?
अह अह, केही पनि सुझावै दिन्थ्यो नि मागेदेखि त, मागे दिन्थ्यो, तर उनीहरू एक्कासी यस्तो गर्न आयो कि। तर त्यस्तो चाहिँ होइन कि माओवादी भनेर रिस चाहिँ पोखाएको उनीहरूले, उनीहरू पार्टीले जिम्मा लिन्छ भनेर उनीहरूले मान्छे मार्दै पनि यो रुख हरेक कुरा क्षति हुँदा पनि उनीहरूलाई कुनै बाधा आउँदैन त, पार्टीले जिम्मा लियो भने त। तर जिम्मा लिएन भने उनीहरूलाई आपत्ति हुन्छ हेर्नु, त्यो हो नि त चलाखी भएको उनीहरू।
चलाखी गरे। तपाईँको आशंका भन्न चाहिँ उनीहरूले जाँदाखेरि नेकपा माओवादी जिन्दाबाद भनेर गए, त तपाईँको शङ्का के भने यो यस्तो नारा लायो भने माओवादीले रहेछ भनेर त्यो झुक्काउनलाई अन्ततिर ध्यान भड्काउन उनीहरूले त्यसो गरे भन्ने, माओवादीले चाहिँ काटेको होइन जस्तो।
जिन्दाबाद। हजुर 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 होइन होइन, निर्दोष एउटा व्यक्तिको मालामा टार्गेट लाउँछ काहीँ? यत्रो देशमा लड्ने, यत्रो आफ्नो देश उथल पुथल भइरहेछ, कस्तो कस्तो अब देशमा कतिपय अब हरेक आफ्नो देश मिचेर मान्छेले के के गरिरहेछ त्यहाँ त उनीहरूले के गर्न सकेन। जब एउटा व्यक्तिको मालामा चाहिँ उनीहरू टार्गेट लिन्छ र त्यत्रो अब देशमा लड्ने मान्छेले काहीँ निर्दोष मान्छेको सम्पत्तिमा त्यो त मलाई सम्भवै देखेन कि। उनीहरूले चाहिँ झुक्काएकै हो कि उनीहरू चलाकिलो बन्या हुन्। अब चलाकिलो हेरौँ अब कानुन अब अथवा हाम्रो यो भाइहरूले केही गर्न नसके पनि देउताले त देउतासँग त उनीहरू सक्दैन।
तपाईँ चाहिँ जेठो बुहारी कि छोरी?
जेठी छोरी।
छोरी, जेठो छोरी, तपाईँ घरको जेठो छोरी।
हजुर जेठी छोरी।
बुवा भन्दै हुनुहुन्थ्यो, फेरि ससुराबालाई पनि बुवै भन्ने चलन छ होइन?
हजुर म यहीँको छोरी।
जे होस् तपाईँ छोरी हो, छोरी हो।
हजुर
अनि तपाईँको घर परिवार पनि यहीँ छ?
मेरो छोरा उही यहीँ हो, कान्छो चाहिँ।
ए यो भाइ, ए भनेको यतै बस्नुहुन्छ?
हजुर त्यतिखेर यो थिएन, यो तल बजारतिर थियो।
ए ऊ थिएन, थिइनँ भन्थ्यो। हजुर।
हजुर
रानी तामाङ।
सुकुरानी तामाङ।
हजुर।
बुहारी कि छोरी तपाईँ?
बुहारी।
बुहारी। कुन बुहारी?
सानो
साइलाको शेरबहादुरको।
ए शेरबहादुरको।
शेरबहादुर।
हजुर।
अनि शेरबहादुर त काठमाडौँबाट आउनु भएन है?
छैन।
त्यो रुख काटेपछि चाहिँ आउनुभयो?
छैन।
त्यहाँ आउनु नै भएन?
अह छैन।
किन?
खोइ मास्टर काम हुनुहुन्थ्यो।
कामले गर्दा?
यो दुःख हेर्न नसकेर होला।
दुःख हेर्न नसकेर होला। दुःख त हो नि त, ठुलै रुख गयो होइन, 1 करोड जतिको रहेछ होइन।
हजुर।
तपाईँले नै देख्नु भएको थियो?
देखेन मैले त।
ए तपाईँले देख्नु भएन, उहाँले मात्रै देख्नुभयो।
मैले यो तल फोर्ने बेला पनि देखेन, त्यो रुख काट्दा पनि सुनेन मैले यो कानले गर्दा। अनि पछि त्यो नारा पुग्दा जाने बेलामा सुनेँ मैले।
के भनेको थियो नारा लाउँदा?
त नेकपा माओवादी जिन्दाबाद जिन्दाबाद भनेर गएको। अनि पछि अनि 1:30तिर थाहा थिएन मैले, तलबाट 1:30मा ठ्याक्कै 1:30मा तलको त्यो दिदीले फोन गरे, मालाकोबाट काटे जस्तो छ हेर्नु अरे मलाई।
हजुर।
अनि थाहा भएन मलाई भने। अनि पछि दाइले कराएर अनि मालाबाट काटे जस्तो छ हेर्नु दाइ भन्दाखेरि अनि काटिसकेको छ अरे। अनि पछि उताबाट दिदी दाइ बहिनी सबै यता आउनुभयो। अनि आएर यता भर्खर 2 बजेको थियो।
हजुर।
अनि टोको लाएर बस्यो। अनि माथि काठमाडौँ फोन गर्यो। अनि पछि 4 बजीतिर पुलिसहरू आउनु भएर अनि उनीहरूले पनि हामी पुलिस बाहिर निस्किने निस्किने रे। त्यहाँ 4वटा सकेट बम थियो।
ए बम नै थियो?
यहाँ मेरो डोको छेउछेउमा दुईवटा,
अनि के
हजुर।
उहाँ एउटा, यहीँ 3वटा थियो।
यतापट्टि
अनि यता माइली दाइको डोको छेउमा एउटा थियो, 4वटा थियो।
ओहो, बन्दुक मात्र होइन बम पनि थियो है?
बम पनि थियो 4वटा
पड्काएको नि चोरीभन्दा अगाडि पनि दुई साइड के अरे दुई राउन्ड पड्काएको।
ए हो र? भनेको त्यो काट्नुभन्दा अगाडि पड्काएरै आएका?
पड्काएको।
पड्काएर आएको।
अनिखेर पछि पो अनि पो गेट खोल्न थाल्यो।
ए सातो गयो होला नि त तपाईँहरूको त।
अनि त्यसपछि सकेन हामीले विकल्प केही पनि हाम्रो छैन।
मेरो यो कानले गर्दा अलिक सुनेन, पछिको त्यो गेट खोले पनि सुनेन, अनि त्यो काटेको पनि सुनेन। अनि साढे तलबाट फोन गर्दाखेरि चाहिँ रुख काटे जस्तो हेर्नु रे। अनि दाइले कराएर हेर्दाखेरि काटिसकेको छ। अनि पछि 2 बजी फोन गऱ्यो। अनि त्यसपछि पछि पुलिसहरू आएर चाहिँ यता कराउँदाखेरि हामी पुलिस आइसक्यो अरे। अनि आउँदाखेरि यहाँ बम 4 रहेछ।
ओहो, त्यसो भए त बमै लिएर आएको भए त माओवादी नै पनि त हुनसक्छ।
होइन, त्यो भित्र हिँड्ने अब माओवादीमा हिँडेर तालिम भएको यताउति हुन्छ नि त, सिकेको काम चोरी मान्छेहरू उनीहरूलाई मौकाको फाइदा उठाउनुको लागि पनि हिँड्छ नि त उनीहरू। अब माओवादी उनीहरू हिँड्यो, बिचमा छोड्यो,
हो।
त्यस्तो होला,
अनि सबै काम उनीहरूले जानिसक्यो। अनिखेर हरेक उनीहरूले विभिन्न गर्न सक्छ नि, गाउँठाउँमा पैसा कमाउनुको लागि उनीहरूले हरेक गर्छ नि त।
एक दुईवटा त्यस्तो होला, अरू सबै अरू मान्छे होला नि, कहाँ सबै माओवादी भन्नु छ त।
कोही पार्टीको मान्छे आएको छ माओवादीको त्यो थाहा पाइसकेपछि तपाईँहरूलाई भेट्न?
अह छैन,
छैन, कोही पनि आएको छैन।
कोही पनि आएको छैन?
यो त एकैचोटि झ्याम्म हान्यो कि यिनीहरू योजना चाहिँ कहिलेदेखिको हुन्।
धेरै ठुलो योजना हो नि उनीहरूको यो सानो अब एकछिनको एक घन्टाको योजनाले त उनीहरू यत्रो काम गर्न सक्दैन। अब धेरै सोचेर बुझेर गरेको छ कि उनीहरूले, अनि त्यस्तो लाग्छ।
हस्, यहाँहरूलाई न्याय मिलोस्, हामी पनि तपाईँहरूलाई न्याय मिलोस् भन्नका लागि तपाईँको यो रुख काटियो, रुखमाथि रिस पोख्ने मान्छे कस्ता रहेछन् होइन, यो कम्तीमा रुखको अवस्था हेरौँ भन्नका लागि यहाँसम्म आइपुगेका, काठमाडौँबाट आयौँ।
अनि धेरै दुःख लाग्दो कुरा छ त्यो। अब यो सानो तिनी होइन, यसलाई हाम्रो जस्तै सास छन् यो पनि। अब यो त देउतालाई देउतै हुन् यो। अब त्यत्रो यसको अब जप गर्ने हरेक विभिन्न धर्म कर्मको रुख काटेको मान्छेलाई जिन्दगीमा पनि भलो नहोस् भन्नेमा छ मलाई चाहिँ।
यो मालाको रुख भन्ने गर्नुहुन्छ तपाईँहरू?
मालाको रुख, तर यो बुद्ध चित्त हुन्। अब त्यसको आत्माले कति सराप छ कि कति सराप छ कि त्यति मात्रै हो कि उसलाई पनि।
कहाँ जान्छ यो जस्तो बिक्री गर्नु?
यो त चाइना हो।
चाइनामा।
हजुर,
चाइनिज मान्छे यहीँ आउँछन् कि आफूले पुऱ्याउने हो?
पहिला पहिला चाहिँ चाइनिज यहीँ आउने गरेको थियो। यो अपराधीहरूले चाइनिज राख्न पनि दिएन। अनि पछि पछि चाहिँ काठमाडौँ हामीले पुऱ्याउने, त्यहाँबाट उनीहरूले उता सप्लाई गर्ने।
ए, काठमाडौँसम्म चाहिँ आफै पुऱ्याउनुहुन्छ तपाईँहरू, त्यहाँबाट लिएर जान्छन् है।
हजुर, अँ त्यस्तो छ। हजुर हजुर।
महँगो हुन्छ है?
अनि
के को दरमा, दानाको मूल्य हुन्छ कि किलो त्यस्तो हुन्छ
यो अब उनीहरूले ठेक्का जस्तै एकैचोटि एग्रिमेन्ट अब यतिको भनेर तोक्या हुन्छ।
रुखकै?
हजुर, रुखमै उनीहरूले अब यति भनेर चाहिँ उ गर्छ, अनि ठेक्का लिन्छ उनीहरूले। अनि उनीहरूको पैसा पेमेन्ट गरेपछि उनीहरूलाई आउने अनि टिप्ने लाने त्यस्तो।
तपाईँको त यो रुख 1 करोडमा बिक्री भइसकेको थियो अरे होइन?
हजुर।
1 करोडमा बिक्री भइसकेको थियो। न्याय मिलोस् तपाईँहरूलाई। धन्यवाद समयका लागि। कुराले यहाँ चोट लागेको छ नि, कुन भागले चोट लागेको?
अब त्यो चाहिँ मलाई थाहा भएन।
तपाईँलाई त केही थाहा हुँदो रहेन फेरि।
यहाँ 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 ताल त झुन्डाएको थियो
कुन कुन गेट आएर हानेको?
यो है,
ए, त्यो ढङ्ग यसरी आयो, यतापट्टिको यो चाहिँ आयो।
यतापट्टि यता यताको।
यहाँ ठुलो ताल त थियो यहाँ, ताल त ढ्वाङ ढ्वाङ हान्यो।
ठुलो ताल थियो त्यो भनिनँ मैले। भोलिपल्ट बिहान उहाँ पानी हाल्न जब जानुभयो नि रुखमा, यो आएर
ए यो आयो, यो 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 फुस्केछ के,
यहाँ खुस्किएछ कि।
ए अनि यसरी आएको
अनि यो आएछ। अनि यहाँ अलिकति लायो, अनि मैले थाम्दाखेरि अलिकति मात्रै भेट्यो, नत्र चिरिपै जाने हो मान्छे सिद्धिने नि।
हो। ए त्यस्तो भएको है।
हजुर हजुर,
ए पछि तपाईँ नि यहीँ हुनुहुन्थ्यो?
हुन्थ्यो।
यतै हुनुहुन्थ्यो। अनि गेट समाउनु भयो कि मान्छे समाउनु भयो?
गेट समायो।
गेट समाउनु भयो, उहाँले गेट समाउनु भयो।
हजुर।
यो गाउँ बुद्ध चित्तका लागि प्रसिद्ध मानिन्छ र घर घरमा बुद्ध चित्त रहेको देख्न सकिन्छ। यो सुरक्षा प्रबन्ध भने एकनासकै हुँदो रहेछ सबैतिर। यो घरमा सिसिटिभी त छैन, ससाना बोटहरू छन्, तर सुरक्षा प्रबन्ध भने यहाँ पनि कडाइका साथ यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी जोगाइएको छ। यसरी जोगाउँदा जोगाउँदै पनि काटिन्छ, मासिन्छ। यसले झन् त्रास थपेको हुनुपर्छ गाउँलेहरूमा। तपाईँहरूले जुन गाउँ देखिरहनु भएको छ यो कुखुरे पाखा हो। कुखुरे पाखामा पनि बुद्ध चित्तका बोटहरू छन्, तर ससाना बोटहरू छन्। र यो ठ्याक्कै नागबेलीको पारिपट्टिको गाउँ सिपाली, त्यहाँ पनि बुद्ध चित्त पाइन्छ। र यहाँको बुद्ध चित्त यहाँहरूलाई हामीले देखायौँ। यति धेरै सुरक्षाका बावजुद बोट जोगाउन सकिएको छैन। अपराधीहरूको मानसिकता पनि अनौठो हुँदो रहेछ। उनीहरूले यसको केही लाभ पनि लिन सकेनन्, फेरि आफूले कुनै लाभ पनि लिन सकेनन्। दाना फलेको छैन, दाना लिएका पनि होइनन्, चोरी पनि होइन, त्यत्तिकै बोट काटेका छन्, फालेका छन्, विनाश गरेका छन्। एक किसिमले व्यक्तिमाथि रिस पोखेको जस्तो देखिन्छ। र परिवारका सदस्यहरूले भनेअनुसार उनीहरूले रुख काटिसकेपछि विजयी भावमा नारा लगाउँदै बाहिर निस्किएका थिए र उनीहरूको नारा थियो नेकपा माओवादी जिन्दाबाद। माओवादी को नारा लगाउँदै माओवादी जिन्दाबाद भन्दै उनीहरू यहाँबाट निस्किएका थिए। तर परिवारका सदस्यहरूको आशंका छ कि उनीहरूले झुक्क्याउनका लागि त्यो किसिमको माओवादीलाई दोष जाओस् भन्नका लागि नारा लगाएका हुन्। यद्यपि परिवारका सदस्यहरू यो कामको पछाडि, यस्तो षड्यन्त्रको पछाडि को छ भनेर ढुक्कसँगले भन्न सक्ने अवस्थामा छैनन्, तर नेकपा माओवादी जिन्दाबाद भन्ने जुन नारा लगाइयो त्यो पनि झुक्काउनका लागि लगाइएको हुन सक्ने उनीहरूको आशंका छ। दर्शकवृन्द, हामी निकै धेरै केही पिच बाटो, केही ढलान बाटो, केही कच्ची बाटो त केही पैदल यात्रा तय गर्दै यहाँसम्म आइपुगेका हौँ। यो बुद्धचित्तको बिरुवा जुन काटियो, जुन नासियो, जुन मासियो, यो परिवार जसले बोटलाई अहिलेसम्म निकै लामो समयदेखि जोगाएर राखेको थियो, बढाएर राखेको थियो, जगेर्ना गरेको थियो र यो सुरक्षाको पर्याप्त प्रबन्ध गरेको थियो। यो सुरक्षा प्रबन्धका बावजुद यो रुख काटियो, ढालियो, विनाश गरियो। यो किन ढालिएछ, कुन अवस्थामा छ, त्यो हेर्नका लागि हामी यहाँ आइपुगेका हौँ। र यहाँ आइपुग्दा संयोग कस्तो रह्यो भने एउटा टोली ललितपुरको नर्सरी, ललितपुरमा नर्सरी रहेको एउटा टोली यहाँ रुखलाई अझै पनि केही जोगाउन सकिन्छ कि भनेर त्यसलाई जोगाउनका लागि केही काममा लागेको छ। त्यसलाई जोगाउन केही कलमी गर्ने काम गरिराखेको छ, कलमीको काम गरिराखेको छ भने अर्को टोलीले गेटलाई अझ मजबुत बनाउँदैछ। सम्भवतः त्यो टुटाएको गेट होला, त्यो टुटाएको ताल्चा त्यसलाई थप मजबुत बनाउँदैछ र दुईटै टोली ललितपुरबाटै आएको हो। त्यो गेट त टुटाएको भएर त तपाईँहरूले त्यो गर्नुभयो होला होइन, अहिले बनाउनु भयो होला।
हजुर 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 अँ हजुर हजुर हजुर।
उनीहरूले त्यो ढ्याङ ढ्याङ हान्दा त्यो कमजोर भयो भनेर अनि त्यो बनाउनु
त्यो यता लच्केर उहाँ बुहारीको त यो धन्नै भाँचेको नि त, उहाँ यी
यहीँ लाग्यो मलाई।
उहाँलाई। आमा
सुन्नेकै छैन, हामी हचे मरेन, अपराधीलाई केही पनि हुँदैन। अनि त्यो पानी हाल्न गएको थियो बुहारी बिहान होइन, बिहान बेलुका चिसो पानी हाल्नुहुन्छ त्यहाँ, अनि
अँ हजुर,
गेट लाउन गएको खोक्लो यहीँ आयो कि।
गेट ख्र्याम्मै आयो कि यहाँ। अनि लौ न म मऱ्यो भनेर चाहिँ कराउँदाखेरि तै माइल दाइ यतै रहेछ, माइल दाइले यसरी अट्रेस लाएर चाहिँ त यो भाँचेको दिदी मेरो रे, अनि भाँचेको चाहिँ छैन तर यहाँ असर चाहिँ अलिक शून्य छ नि भने।
ओहो घाउ भएको रहेछ, घाउ देखिन्छ नि खत।
अँ हजुर त्यस्ता हुन्।
एहे
त्यसोसम्म भयो, के गर्नु अचम्म छ।
ए त्यही भएर अहिले बनाउनु भयो।
हजुर अनि अहिले बोलाउनु भयो?
ए चिसो पानी हाल्नुपर्छ त्यसमा, चिसो पानी चाहिन्छ है।
हजुर हजुर अँ बिहान बेलुका अँ हजुर।
ए ठुलै बोटमा नै पानी हालिरहनु पर्ने,
होइन त्यसलाई अब उ के त्यसलाई अक्सिजन जस्ता।
अक्सिजन जस्तो चाहिरहेको छ है।
हजुर हजुर अँ तातो पानी अब त्यसलाई अब 5 लिटर बेलुका बिहान।
कति जति हाल्नुहुन्छ? ए 5 लिटर बिहान, 5 लिटर बेलुका, दुई टाइम।
बेलुका हजुर अँ।
यो सबै बोटलाई त्यही हो?
होइन होइन यसलाई मात्रै।
ए त्यो ठुलोलाई मात्र, सानोलाई चाहिँ
हजुर सानोलाई अब पर्दैन यिनीहरूलाई, अब अँ आफै हुर्किन्छ।
ए आफै हुर्किन्छ? ए ठुलोलाई चाहिँ विशेष चाहिने रहेछ।
होइन विशेष यसलाई केही पनि गर्न नपर्ने, अहिले यसलाई धेरै गम्भीर अपरेसन जस्तो भइरहेछ त यसलाई, त्यही कारणले हामीलाई काटेर अपरेसन गरे जस्तो दबाई मलम घाउ यताउतिको अक्सिजन आवश्यक हुन्छ नि त, हो कारण त्यही हो।
ए काटिसकेपछि, बोट काटिसकेपछि उहाँ पानी हाल्नलाई त्यहाँ जाँदै हुनुहुन्थ्यो, गेट त्यो टुटाइएको थियो, त्यसपछि त्यो आएर यहाँ लाग्यो र घाउ
हजुर अँ हजुर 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 त्यस्तो भयो, के गर्नु।
भयो। दर्शकबिन, यो घट्टे खोला बजार, सिपालीको घट्टे खोला, र यहाँ यतातर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ नागबेली गाउँ। नागबेली गाउँ, यो सिगाली, यो घट्टे खोला, यो क्षेत्रमा पुरै मन उडाउने किसिमको हावा चल्दो रहेछ, ज्यान नै उडाउने खालको हावा चल्दो रहेछ, चर्को हावा र होस नै उडाउने खालको घटना घट्यो यहाँ यो नागबेली गाउँमा, त्यो पनि नयाँ वर्षको एक दिन अगाडि। कोही नयाँ वर्ष मनाउने, धुमधामसँग मनाउने सपना बुन्दै थिए भने एउटा समूह कसैको नयाँ वर्ष बिगार्नमा तल्लीन थियो। त्यो के गरेर, त्यो माला भन्ने गरिन्छ, जसलाई यो गाउँघरतिर माला भन्ने गरिन्छ, बुद्धचित्तको रुख कराेडौँमा बिक्री हुन्छ। त्यो फल्न थालेपछि रुखकै मोल लगाइन्छ र कराेडौँमा त्यो बिक्री हुन्छ। उक्त रुख फल्नुभन्दा अगाडि फुल्ने अवस्थामै नष्ट गरियो, काटियो, नासियो, मासियो। न चोरहरूले पाए, न ठगहरूले पाए, न लुटेराहरूले पाए, न त जसले लगाएको हो, बढाएको हो, हुर्काएको हो उसले पायो। र जसका सपनाहरू त्यो बोटसँग बढेका थिए, बोटसँगै हुर्किएका थिए, उनीहरूका सपना पनि चकनाचुर पारिदियो एउटा आरीले। राति मध्यरातमा चलाइएको एउटा आरीले एउटा परिवारको सम्पूर्ण सपना नै चकनाचुर पारिदियो। त्यसैले भन्न सकिन्छ, कोही नयाँ वर्षलाई हर्षोल्लासपूर्ण तरिकाले मनाउने योजना बनाउँदै गर्दा भोलिदेखि नयाँ वर्ष धुमधामले मनाउला भनेर योजना बनाइरहँदा, सम्पूर्ण नेपाली समाजले त्यो किसिमको योजना बनाइरहँदा एउटा समूह कसैको परिवारको रमाइलो खोस्ने तयारी गरिरहेको थियो। रुख काटेर, रुखमा आरा चलाएर, आरासँगै सपनामा रुखसँगै हुर्किएका, हुर्किँदै गरेका, रुख सँगसँगै हुर्किँदै गरेका सपनाहरूमाथि पनि आरा लगाउने तयारी गरिरहेको थियो एउटा समूह। र मध्यरातमा आरा लगायो, रुख ढाल्यो, रुखसँगै सपना ढाल्यो। यस्ता अपराधीहरूलाई हदैसम्मको कारबाही होस्। जोसुकैले यो किसिमको घटना देख्ने सुन्ने जोसुकैको मनमा त्यो भाव उत्पन्न हुनु स्वाभाविकै हो।